काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेसबुकमा अनफलो गर्ने अभियान सुरु गरेका छन्। मंगलबार दिउँसो बालेन शाहको सचिवालयले फेसबुकले उनको एउटा पोस्ट हटाएको जानकारी दिएको थियो। सचिवालयले ओलीका केही समर्थकहरूले दिएको प्रतिवेदनका आधारमा हटाइएको दावी गरेको छ। जवाफमा बालेनले आफ्नो पद हटाएकोमा असन्तुष्टि व्यक्त गर्दै आफ्नो सामग्री हटाउनुभन्दा जिम्मेवार व्यक्तिले परिणाम भोग्नुपर्ने आग्रह गरे। उनले लेखेका छन्, पोस्टमा ध्यान नदिनुहोस्, सरकारलाई जवाफदेही बनाउनुहोस्। यदि म गल्तीमा छु भने मलाई न्यायको कठघरामा ल्याऊ, यदि होइन भने वास्तविक दोषीलाई जिम्मेवार बनाउनुहोस्। उनको भनाइपछि बालेनका समर्थकहरूले विरोधमा ओलीको पेज अनफलो गर्न थालेका छन्। मंगलबार केपी शर्मा ओलीको पेजमा 6,66,000 फलोवर्स थिए। बुधबार बिहानसम्म यो सङ्ख्या घटेर 6,01,000 पुगेको थियो। अहिले हामीले यो समाचार बनाउँदा प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुकमा फलोवर्स भने 5,89,000 रहेको छ। बालेनले एमालेकै प्रदेश सांसद रेखा शर्माले घरेलु कामदारको रूपमा काम गर्ने एक नाबालिकालाई दुर्व्यवहार गरेको आरोप लगाउँदै फेसबुकमा पोस्ट गरेपछि विवाद सुरु भयो। बालेनले सांसद शर्मामाथि कारवाही नभएकोमा निराशा व्यक्त गर्दै प्रधानमन्त्री ओलीप्रति आक्रोश पोखेका छन्। पोस्टलाई लिएर विवादको रूपमा सुरु भएको कुरा अहिले ठूलो द्वन्द्वमा परिणत भएको छ। ओलीको पेजमा फलोवर्सको उल्लेख्य गिरावटबाट।